नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल कार्तिक महिनाको 3 गते बुधबारको विशेष र महत्त्वपूर्ण दिन रहेको छ। यसलाई हामी दशैंको अन्तिम दिनको रूपमा पनि बुझ्ने गर्छौँ र यो विशेष पूर्णिमा व्रत बस्नेहरूको लागि महत्त्वपूर्ण दिन रहेको छ। यसलाई हामी शरद पूर्णिमा भनेर भन्छौँ। त्यसैगरी यो दिनमा आकाश दीप दान गर्ने महत्त्वपूर्ण दिन रहेको छ। त्यसैगरी कार्तिक स्नानको लागि पनि महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण आज हामी तपाईको माझमा 2078 साल कार्तिक महिनाको 3 गते पूर्णिमाको व्रत बस्नेहरूले के गर्ने, व्रत नबस्नेहरूले के गर्ने, यो दिनमा पूर्ण रूपले हामीले चाहिँ जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त गर्नको लागि, लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि के गर्ने महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा लिएर उपस्थित भएका छौँ। यो दिनमा व्रत बस्नै पर्छ भन्ने छैन, कुनै एक विधि र एक काम मात्र गर्न सक्नुभयो भने सजिला कामहरू, सजिला तरिकाहरू छन्। तपाईले केही उपायहरू गर्न सक्नुभयो भने तपाईको घरमा लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमाको दिनमा आफैमा चन्द्रमा पूरा रूपले चाहिँ आफ्नो प्रकाश, ओज, तेजहरू दिइरहेको अवस्था रहन्छ। पूर्णिमाको दिनमा चन्द्रमाको सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि हाम्रो मन र मस्तिष्क, तन, मन सबै कुरालाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा रहनेछ। वास्तवमा स्वास्थ्य, धन, धर्म र आरोग्यताको लागि 2078 साल कार्तिक महिनाको 3 गते महत्त्वपूर्ण र विशेष दिन रहेको छ। यो दिनमा शरद पूर्णिमा कार्तिक 3 गते बुधबार दशैंको अन्तिम दिन। त्यसैगरी बिहानको समयमा तपाईले घर परिवारहरू सबै जम्मा भएर दशैंको अन्तिम टीका लगाएर दशैंलाई बिदा गर्ने महत्त्वपूर्ण दिन रहेको छ। यस सम्बन्धी विशेष पूर्णिमा भन्न बित्तिकै चन्द्रमासँग सम्बन्धित कुरा रहन्छ। चन्द्रमासँग सम्बन्धित कुरा भयो र लक्ष्मीसँग सम्बन्धित कुरा भयो पूर्णिमाको दिन। त्यसकारण चन्द्रमा भनेको मन हो। यदि हाम्रो चिना कुण्डलीमा चन्द्रमा ग्रह बिग्रिएको छ भने हाम्रो मनमा धेरै कुराहरू खेल्ने, अशान्ति हुने, डिप्रेसनहरू हुने, चिन्ता, भय, त्रासहरू हुने, सपनाहरू बिग्रिने, शरीर आलस्यता रहने, हामी चाहिँ बढी रोगी हुने यस्ता समस्याहरू हुन्छन्। त्यसकारण धेरै बिरामी हुने व्यक्तिहरूले, धेरै डिप्रेसन हुने व्यक्तिहरूले, मनमा विभिन्न किसिमका कुराहरू खेल्ने व्यक्तिहरूले पूर्णिमाको यो विशेष दिनमा केही न केही विधि र उपायहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। भनिन्छ पूर्णिमाको समयमा चन्द्रमा फुल अवस्थामा रहन्छन्। भन्नुको अर्थ चन्द्रमाले पुरा आफ्नो आकारहरू दिइरहेको हुन्छ। यो समय भनेको समुद्रमा पनि ज्वारभाटाहरू निस्किने, चन्द्रमाको गुरुत्व आकर्षणले गर्दा समुद्रको छालहरूलाई पनि तपाईको चाहिँ हलचल बनाउने महत्त्वपूर्ण समयको रूपमा बुझिन्छ। यो समय भनेको पृथ्वीको नजिकमा चन्द्रमा आइरहेको अवस्था रहन्छ। पृथ्वीको निकटतम नजिक भएको हुनाले चन्द्रमाको चराचर तपाईँको हामीले उज्यालो प्रकाशहरू चाहिँ पाइरहेका हुन्छौँ पृथ्वी लोकमा। त्यसैले शीतलता र अमृत प्राप्त गर्नको लागि यो दिनमा विशेष महत्त्वपूर्ण दिन रहेको छ। सक्छौँ भने हामी व्रत बस्ने, सक्दैनौँ भने हामीले केही विधि र उपायहरू गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण शीतलता र अमृत प्राप्त गर्नको लागि के गर्ने? सूर्य र चन्द्रमा भनेका यस्ता प्रत्यक्ष साक्षी भएका ग्रहको रूपमा लिन सकिन्छ। चराचर यो जगतमा यदि साँच्चीकै प्रभाव बढी से बढी पर्ने भनेको सूर्य ग्रह र चन्द्रमाको। त्यसकारण चन्द्र सूर्य साक्षी राखेर मानिसहरूले चाहिँ हरेक कुराहरू चाहिँ भनिरहेका हुन्छन्। त्यसकारण सबैले के गर्ने भन्ने कुरामा म यहाँहरूको माझमा जानकारी दिन्छु। बिहानको समयमा तपाई उठ्नुहोला। सबै मानिसहरू कार्तिकको महिना विशेष गरेर 3 गते पूर्णिमाको दिन विशेष र कार्तिक स्नानको यो दिन र आकाश दीपदान गर्ने महत्त्वपूर्ण दिन भएको हुनाले बिहानको समयमा सबै व्यक्तित्वहरू उठ्नुहोला। बिहान उठिसकेपछि धोइधाई गरेर राखिएका वस्त्र, नयाँ लुगाहरू लगाउनुहोला। नियमित पूजाहरू तपाईले घरमा गर्न सक्नुहुन्छ। आज पूर्णिमाको दिनमा तपाई पूर्णिमाको व्रत बस्ने व्यक्तिहरू पूर्णिमाको व्रत बस्नुहोला। नबस्ने व्यक्तिहरूले बिहानको समयमा यहाँले चाहिँ विशेष गरेर लक्ष्मी पूजाको लागि बेलुकाको समयमा हामी लक्ष्मी पूजा गर्छौँ। लक्ष्मी पूजा गर्नको लागि व्रतहरू बस्न सक्नुहुन्छ। व्रत नबस्नेहरूले विशेष गरेर नित्य कर्म पूजा गर्ने, भगवान शिवलिङ्ग छ भने भगवान शिवलिङ्गमा यहाँले चाहिँ काँचो दुधको चाहिँ धारा लगाइदिने अथवा दहीको धारा लगाइदिने, शिवलिङ्गमा तपाईले चन्दनहरू लगाइदिने, शुद्ध जलहरू अर्पित गरिदिने, विशेष गरेर शिवलिङ्गमा बेलपत्रहरू चढाइदिने, पहेँलो चन्दनहरू चढाइदिने, यी कामहरू गर्नुभयो, भगवान शिवको पूजा गर्नुभयो भने पक्कै पनि तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो विशेष र महत्त्वपूर्ण दिन रहेको छ। त्यसैगरी सन्ध्याकालीन समयमा तपाईहरू विशेष गरेर के गर्न सक्नुहुन्छ भने आज पूर्णिमाको दिन हो। सन्ध्याकालीन समयमा हामीले लक्ष्मी माताको पूजा गर्ने समय रहेको छ। यो दिनमा विशेष गरेर लक्ष्मी माताको पूजा गर्दा हामीले लक्ष्मीको फोटो वा मूर्तिहरू घरमा राखिएको हुनुपर्ने हुन्छ र लक्ष्मीको मूर्ति वा फोटोहरूलाई हामीले पूजा गर्ने, लक्ष्मी भगवानलाई मनपर्ने भनेको, मातालाई मनपर्ने भनेको रातो फुलहरू, रातो कमलको फुलहरू, गुलाबको फुलहरू यहाँले चढाइदिन सक्नुहुन्छ। त्यसैगरी धूप दीपहरू गरिदिन सक्नुहुन्छ, मिठाईहरू तपाईको लक्ष्मी मातालाई चढाइदिन सक्नुहुन्छ, रातो वस्त्र कपडाहरू यहाँले चढाइदिन सक्नुहुन्छ। विशेष गरेर आजको दिनमा हामीले लक्ष्मी माताको नाममा दियो बत्तीहरू, सन्ध्या बत्तीहरू बालिदिन सक्छौँ। तुलसी मठमा एउटा दियो बत्तीहरू बालिदिने, घरको मूल ढोकामा तपाईँले दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। यो विशेष दिन हो। यद्यपि तपाईँ पूर्णिमाको व्रत बस्नु भएको छ भने माछा, मासु, लसुन, प्याज जस्ता चिजहरू नखानुहोला। यो दिनमा विशेष शुद्ध शाकाहारी भोजन गर्नु राम्रो हुन्छ। रोटी र फलफुलहरू खान सक्नुहुन्छ। यसरी तपाईले आफ्नो पूजालाई अगाडि बढाउन सक्नुहुन्छ र फुल चन्द्रमाको दर्शनहरू गर्ने, रातको समयमा तपाई जागराम रहने, यो समयमा विशेष गरेर अमृत वर्षा रहने समय हो। त्यसकारण घरको छतमा तपाईले खीरहरू राख्न सक्नुहुन्छ। खीरलाई चाल्नोले छोप्ने अथवा तपाईले पातलो कपडाले छोप्ने र भोलिपल्ट बिहान स्नान गरेर नियमित पूजा गरेर खीरको प्रसादहरू खाने, हरेक व्यक्तिलाई खीरहरू दिने, सबैलाई खीर प्रसादको रूपमा बाँड्ने, यी कामहरू गर्यौँ भने धेरै राम्रो र महत्त्वपूर्ण रहन्छ। त्यति मात्र नभएर हामीले विशेष गरेर पूर्णिमाको रातमा 2-4 घण्टा बसेर चन्द्रमालाई चाहिँ दर्शनहरू गर्ने र विशेष गरेर साधनाहरू गर्न सक्छौँ। हामीले पलेटी कसेर बस्ने र ओम नमः शिवाय, ओम स्वम सोमाय नमः यस्ता मन्त्रहरू तपाईले चाहिँ जापहरू गरेर रातको समयमा चन्द्रमाको दर्शनहरू गर्दै छतमा तपाईले घरभन्दा बाहिर आँगनमा बसेर पनि चन्द्रमाको दर्शनहरू गरेर विशेष गरेर तपाईले अमृत वर्षा रहने समयमा आफ्नो शरीरमा अमृत रूपी वर्षाका थोपाहरूलाई प्रवेश गराएर चन्द्रमाबाट सकारात्मक किसिमको चाहिँ तपाईले ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, पक्कै पनि यो समय भनेको तपाईको घरमा गर्भवती महिला हुनुहुन्छ, गर्भवती महिलाहरू पनि यो फुल चन्द्रमालाई हेर्नु, तपाईको बच्चा राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। त्यसैगरी ओम स्वम सोमाय नमः 108 पटक जति सक्नुहुन्छ ओम स्वम सोमाय नमः यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय मन्त्रहरू जाप गर्न सक्नुहुन्छ र खीर खानुहोला। खीरले दम रोग, श्वास प्रश्वास रोगहरू, छाती सम्बन्धीका समस्याहरू, अपच सम्बन्धीका समस्याहरू, विशेष चिसोबाट लागेका तपाईँका चाहिँ रोगहरू सम्पूर्ण निवारण गर्ने हुन्छ। महत्त्वपूर्ण यो दिन हो। विशेष गरेर यो महत्त्वपूर्ण उज्यालो रात, त्यसकारण आकाश दीप प्रज्वलन पनि गर्न सक्नुहुन्छ र कार्तिक स्नान सुरु भएको यो दिन हो। आजको दिनबाट तपाईँले एक महिनासम्म प्रत्येक दिन कार्तिक स्नान विशेष गर्नुभयो भने पनि महापापहरूबाट, हामीले चाहिँ गरेका गल्तीहरूबाट, हामीले चाहिँ जीवनमा चाहिँ नराम्रा गरेका कार्यहरूबाट हामी छुटकारा प्राप्त गर्न सक्छौँ। हाम्रा पापहरू नाश रहन्छन्। कार्तिक महिनामा स्नान गर्नु राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। एक महिनासम्म आकाश दीप प्रज्वलन पनि गर्न सक्नुहुन्छ। आकाश दीप प्रज्वलन गर्नलाई बाँसको ट्याङ्गोहरू बनाएर पनि तपाईँले आकाश दीप प्रज्वलन गर्न सक्नुहुन्छ। यदि त्यो सक्नु भएन भने तुलसी मठमा बत्तीहरू बाल्ने, प्रत्येक दिन सन्ध्या बत्तीहरू बाल्ने, घरको मूल ढोकामा, झ्याल ढोकाहरूमा उज्यालो बनाउने, लक्ष्मी मातालाई हामीले चाहिँ विशेष गरेर 16 दिनसम्म तपाईँ निरन्तर रूपमा सम्झिने र लक्ष्मीलाई चाहिँ हामीले घरमा प्रवेश गराउनको लागि विभिन्न किसिमका चाहिँ यसरी शुभ कार्यहरू गर्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, आज हामी तपाईँको माझमा कार्तिक स्नान, त्यसै गरी आकाश दीपदान र तपाईँको पूर्णिमाको व्रत बस्ने र नबस्नेहरूले के गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। पक्कै पनि आजको विषयवस्तु तपाईँलाई मन पर्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा फोन गर्न नबिर्सनुहोला।
आजलाई भने आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई तमाम लाखौँ हजारौँ दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर यो भिडियो तयार बनाएर खिचेर तपाईँको माझसम्म प्रसारण गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट अर्को श्रृङ्खलामा फेरि नयाँ विषयवस्तुसहित उपस्थित रहने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको कार्तिक महिना शुभ र राम्रो रहोस्। नमस्ते, जय होस्।